तपाईले बलियो वाल कसरी बनाउने जसमा चाहिँ पछि क्र्याक आउने अनि क्यापिलरी राइज भएर सिपेज हुने यस्तो समस्याको जोखिम चाहिँ नहोस्। तपाईले घर बनाउँदा जग्गाको छनौटदेखि घरको बनोटसम्म के के काम हुन्छ ती सम्पूर्ण कामलाई हामीले 30वटा एपिसोडमा विभाजन गरेर एउटा सिरिज बनाएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 20। अब जान्नुहोस् वाल बनाउँदा चाहिँ के के प्रक्रिया हुन्छ त। तपाईले सुरुमा यो इँटाको वाल लगाउनुभन्दा पहिला यदि चाहिँ अब ग्राउन्ड लेभलमा त्यहाँ पानीको धेरै कन्ट्याक्ट छ भने चाहिँ तपाईले पहिले नै डिपिसी गरेर ड्याम्प प्रुफ कोर्स भन्छौँ जुन, त्यो गरेर माथि वाल लगाउनु भयो भने चाहिँ पछि त्यो ग्राउन्ड फ्लोरबाट माथि क्यापिलरी राइज हुँदै त्यहाँ चाहिँ सिपेजको यस्तो समस्या चाहिँ देखिँदैन। र त्यसपछि अब जुन त्यो इँटाको वाल लगाउनलाई प्रयोग हुने निर्माण सामग्री हुन्छ आफैले पनि चेक गर्न सक्नुहुन्छ। इँटाको लागि सामान्य तपाईँले त्यसको गुणस्तर चेक गर्नलाई त्यसलाई एक आपसमा ठोकेर त्यसको साउन्ड चाहिँ मेटालिक आउँछ कि नै त्यो हेर्ने, अनि बालुवामा पनि त्यसमा माटोको कन्टेन्ट कति छ र राम्रो गुणस्तरको सामग्री प्रयोग गरेर वाल बनाउनु भयो भने बल्ल वाल पनि बलियो हुन्छ। र अब वाल लगाउनु भन्दा पहिला तपाईँले इँटालाई चाहिँ राम्रोसँग भिजाउनु पर्ने हुन्छ, जसले गर्दा पछि चाहिँ अब हामीले मसलाले जुन इँटा जोड्छौँ अब मसलाको पानी चाहिँ इँटाले सोसेर मसलामा चाहिँ पानीको कन्टेन्ट कम हुने, जसले गर्दा राम्रोसँग त्यसले चाहिँ स्ट्रेन्थ गेन नभएर कमजोर हुने, क्र्याक आउने समस्या चाहिँ आउँदैन। यसरी अब इँटा तयार भइसकेपछि तपाईँले चाहिँ सिमेन्ट र बालुवाको मिक्सर हुन्छ जुन, त्यो चाहिँ तपाईँले 1 भाग सिमेन्ट 4 देखि 6 भाग चाहिँ बालुवा, यसरी तपाईँले मसला बनाउन सक्नुहुन्छ। बोन्ड चाहिँ तपाईँले अब जुन तेर्सो तेर्सो भाग हुन्छ त्यसलाई जोडेर पनि बनाउन सक्नुहुन्छ, अथवा तपाईँले बलियो बनाउनलाई चाहिँ एउटा भागमा स्ट्रेचर भाग भन्ने हुन्छ इँटाको जुन त्यो लामो पार्ट त्यसलाई बाहिर देखिने गरी, अर्कोमा चाहिँ हेडर पार्ट जुन साँघुरो पार्ट हुन्छ त्यसलाई अगाडि देखिने गरी चाहिँ तपाईँले 9 इन्चको वाल, यो बाहिरी वालहरू हुन्छ जुन, त्यसको लागि बनाउन सक्नुहुन्छ। र त्यस्तै अब भित्री वालहरू पार्टेसन वाल चाहिँ तपाईँले 4 इन्चको बनाउँदा हुन्छ, सिङ्गल लेयरको इँटा लगाएर चाहिँ तपाईँले त्यहाँ अल्टरनेट बोन्ड हुने गरी, नत्र अब जोइन्ट चाहिँ एउटै लाइनमा भयो भने पछि त्यही लाइनमै क्र्याक आउने समस्या र वाल कमजोर हुने समस्या चाहिँ देखिन्छ। यसरी तपाईँले अब बाहिरी वाल सुरक्षाको लागि पनि अब कोही आएर तपाईँ कतै बाहिर भएको बेला त्यो वाल फुटाएर भित्र तपाईँको घरमा चोरी नहोस् त्यसको लागि 9 इन्चकै बनाउँदा राम्रो हुन्छ, तर पार्टेसन वाल चाहिँ तपाईँले 4 इन्चको बनाउँदा हुन्छ। र यसरी जुन यो इँटा जोड्दा बिचमा मसलाको जुन ग्याप फिल गर्ने हुन्छ त्यो जोइन्ट चाहिँ तपाईँले 10 mm अथवा 1 सेन्टिमिटर जतिको चाहिँ तपाईँले त्यो जोइन्ट मसलाको चाहिँ बनाउनु पर्ने हुन्छ। र तपाईँले अब वाल लगाउँदै गर्दा चाहिँ एकै दिनमा तपाईँले 1.5 मिटरभन्दा माथि चाहिँ नलैजानुहोस्, किनकि अब राम्रोसँग सेट भएको हुँदैन एकै दिनमा, जसले गर्दा त्यो वाल चाहिँ बाङ्गिने अथवा पछि क्र्याक आउने त्यस्तो समस्या चाहिँ देखिन्छ। र त्यस्तै अब वाल बनाउँदै जाँदा चाहिँ त्यो वाल एकदम सिधा छ कि नै भनेर तपाईँले चेक गर्नलाई चाहिँ जुन प्लम्ब बब भन्ने हुन्छ घन्टी, त्यसले पनि तपाईँले बेला बेलामा चेक गर्न सक्नुहुन्छ, अथवा वाल लगाउँदा नै तपाईँले चाहिँ लेयर पछि त्यो तपाईँले धागो बाँधेर चाहिँ त्यही अनुसार तपाईँले वाल लगाउनु भयो भने पनि सिधा वालको चाहिँ निर्माण हुन्छ। र त्यस्तै अब पछि चाहिँ झ्याल ढोका भएको ठाउँमा चाहिँ क्र्याक नआओस् भन्नको लागि चाहिँ तपाईँले त्यो झ्याल र ढोका जुन हुन्छ त्यसको माथि चाहिँ तपाईँले लिन्टेल बिम चाहिँ दिन सक्नुहुन्छ। र यसरी यी कुरामा ध्यान दिएर एउटा बलियो वाल बनाइसकेपछि त्यसमा अब फाइनल्ली तपाईँले चाहिँ अर्को दिनदेखि नै त्यसमा रेगुलरली तपाईँले कम्तीमा पनि 7 दिनसम्म क्युरिङ गर्नुपर्ने हुन्छ, पानी हालेर त्यो वाललाई चाहिँ भिजाइराख्नुपर्छ, जसले गर्दा चाहिँ त्यहाँ भएको मसलाले चाहिँ स्ट्रेन्थ राम्रो बनाउँछ र त्यो जोइन्ट हुन्छ जुन इँटा इँटा बिचको जुन बोन्ड हुन्छ त्यो पनि राम्रो बन्छ। र यो थियो हाम्रो एपिसोड 20। अब तपाईँले कसरी वाटर प्रुफिङ गर्ने यसको बारेमा अर्को एपिसोडमा हेर्न सक्नुहुन्छ। धन्यवाद।